प्राकृतिक सम्पदाको एउटा उपमा नेपालका विभिन्न ठाउँहरूसँगै छिमेकी राष्ट्र भारतबाट पनि हरेक वर्ष पूजा गर्न आउने एउटा पुरानो अनि प्रसिद्ध विशेष धार्मिक स्थल परापूर्व कालमा संरचना गरिएको विभिन्न शक्तिपीठहरूले भरिएको विगतमा प्रसिद्ध धार्मिक स्थल भनेर चिनिएको पछिल्लो समय पर्यटक तथा पिकनिक खानाको लागि पनि अति नै उत्तम गन्तव्य। धार्मिक पर्यटकहरू एकपटक पुग्नै पर्ने ठाउँ यो हो चितवनको माडी नगरपालिका वडा नम्बर 5 स्थित नेपालको 100 गन्तव्यभित्र सूचीकृत भइसकेको पुरानो र प्रसिद्ध धार्मिक स्थल सोमेश्वर गढी। यही चैत्र 17 गते अर्थात् आजबाट रामनवमीको दिनसम्म निरन्तर रूपमा चल्ने गरी पूजापाठसँगै भव्य मेला सुरु भएको छ। परापूर्व कालमा विभिन्न देवी देवताले वास गरेको प्रसिद्ध धार्मिक स्थलको रूपमा पनि परिचित रहेको छ। माडीसँगै माडीभन्दा बाहिरबाट आउने पर्यटकहरूलाई पनि एउटा विशेष गन्तव्यको रूपमा परिचित र विकसित हुँदै गएको छ। धर्मावलम्बीहरूको हिसाबले यस क्षेत्रमा रामनवमी तथा चैते दशैंको अवसरमा विशेष मेला र सोमेश्वर कालिका मन्दिरमा पूजापाठ र मन्दिरमा दर्शन गर्न आउनेको बढी चाप हुने गर्दछ। यो समय यहाँ जाने र पूजा गर्दा मनले आँटेको कुरा मागेमा पूरा हुने धार्मिक विश्वास रहेको छ। पूजा पाठको कार्य र मेला आजबाट सुरु भएसँगै मन्दिरमा दर्शन गर्न आउने र सो ठाउँको अवलोकन समेत गर्ने गरेका छन्। यातायातको लागि पक्की बाटो बनेसँगै पर्यटकहरूको उपस्थिति पनि बढ्दै गएको देखिन्छ। मेला सुरु भएसँगै विभिन्न स्टलहरूमा विभिन्न किसिमका खानेकुरा लगायत कोर एरिया अर्थात् बोर्डर क्षेत्रभन्दा तल नेपाल साइडतिर पेय पदार्थ लगायत अन्य सामानहरू पनि स्टलहरूमा उपलब्ध रहेको कुरा समितिका अध्यक्ष पीताम्बर पोखरेलले बताउनुभयो। स्वच्छ वातावरण, विभिन्न चराचुरुङ्गीको आवाज अनि देवी देवताको वास रहेको सोमेश्वर गढीमा हरेक दिन छिमेकी मुलुक भारतबाट पनि हजारौंको संख्यामा पूजा र दर्शन गर्न आउने गर्दछन्। आजबाट सुरु भएको यस पवित्र भूमिमा एकचोटि पुगौं, भगवानको दर्शन गर्दै पूजा गरौं अनि पुण्य कमाऊ।